जेनजी भन्दा बढी अराजक त हाम्रा राजनीतिक चाहिँ हामी नेता कार्यकर्ता छौँ त। किनकि संसदमा हामीले बोल्दाखेरिमा अराजक ढङ्गले बोले होइनौँ, असंवैधानिक शब्दहरू प्रयोग गरेका छौँ, असंवैधानिक शब्दहरू चाहिँ हामीले प्रयोग गरेका, गैर कानुनी शब्द हो प्रयोग गरेका छौँ भने एकले अर्कालाई खालि नाङ्गो ढङ्गले गाली गलोज गर्ने काम बाहेक यो देशको समग्र विकास, समृद्धि, सुशासन, सामाजिक न्यायका बारेमा चाहिँ आफ्नो खाका प्रस्तुत कसले गर्यो नि त?
संसदभित्र बोल्नै नहुने शब्दहरू, संसदभित्र गर्नै नहुने कामहरू पनि भए। उपलब्धि त खासै देखिएन।
संसद भनेको त बौद्धिक व्यक्तित्वहरूको चाहिँ बहस गर्ने थलो हो नि, एकाडेमिक थलो हो नि।
हो।
त्यो त बौद्धिकताको चाहिँ बहस हुनु पर्यो भने हाम्रो संसदमा बौद्धिकताको बहस कहिले भयो?
हो। त्यो संसद त कस्तो भयो भने एकले अर्कोलाई खुइल्याउने, एकले अर्कोलाई कटाक्ष गर्ने, भित्तामा पुर्याउने।
हो, बौद्धिकताको बहस चाहिँ भयो, बौद्धिकताको बहस भयो। विकासका मोडलहरूका बारेमा हामीले कहिले चाहिँ बहस गऱ्यौँ? अहिलेको हामी जलवायु परिवर्तनका बारेमा हामीले कहिले संसदमा बहस गऱ्यौँ? यसका पार्ने असरका बारेमा हामीले कहिले बहस गऱ्यौँ भने विश्वका हरेक देशका विकासका मोडलहरूका बारेमा चाहिँ हामीले कहिले बहस गर्ने गरेनौँ। खालि एकले अर्कालाई नाङ्गो ढङ्गले गाली गर्ने बाहेक हो, पुरै एकले अर्काले पागल भनेको छ, पागलखानामा लिएर भर्ना गर्नु पर्यो भनेर भनेको चाहिँ, उपचार गर्नु पर्यो भनेर भनेको चाहिँ छ।
सराप्या छ, सराप्या छ।
त्यो भनेको यो ढङ्गबाट हामी जब गयौँ नि भने एउटा
अहिलेको निष्कर्ष भनेको जेनजी भन्दा पनि अराजक संसद बनेको थियो, सांसद बनेका थिए, दलका नेता बनेका थिए, स्वीकार्नुपर्छ त्यो कुरा।
अराजक हो संसद भन्नु, सांसद बनेको थियो हो, यसैको परिणाम चाहिँ हो यो। यसैको नत्र भने किन संसद टार्गेट चाहिँ बन्यो? अहिलेको जेनजीको टार्गेट चाहिँ संसद भवन किन बन्यो, सांसदहरू किन बने भन्दाखेरिमा त उनीहरूले सांसदको हैसियतमाथि प्रश्न उठाएका हुन्।